Nepalnews.com. News from Nepal as it happens.
आज दशौं राष्ट्रिय ज्यापु दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष यमरी पुन्नीका दिन राष्ट्रिय ज्यापु दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा ज्यापु दिवस समारोह समितिले राजधानीमा विभिन्न झाँकीसहित वृहत सांस्कृतिक र्याली लगायत विभिन्न कार्यक्रमको आयोजना गरेको छ। नेवार समुदायका विभिन्न जातिहरूमध्ये ज्यापु जातिको स्व पहिचान र अधिकारका लागि सङ्गठित भएर अगाडि बढ्न एउटा माध्यमका रूपमा ज्यापु सांस्कृतिक विकास कोषले 2061 सालमा आजकै दिन ज्यापु दिवसको घोषणा गरेको थियो। सरकारले 2065 सालदेखि यमरी पुनीका दिन ज्यापु दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउन सार्वजनिक बिदा दिँदै आएको छ। नेवार समुदायको यस पर्वलाई प्रेम, दया र करुणा आदान प्रदान गर्ने पर्वका रूपमा समेत लिइन्छ। यो पर्वका दिन बनाइने यमरी इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडी खाने र खुवाउने चलन रहिआएको छ। विशेष प्रकारको चामलको पिठोबाट बीचमा खुवा, चाकु आदि राखी बनाइएको रोटीलाई यमरी भनिन्छ। नेवारी भाषामा योको अर्थ मन पर्ने र मरीको अर्थ रोटी वा मिठाई भन्ने बुझिन्छ। यसैबीच आजका दिन प्रकृतिको पूजा गरी किराँत समुदायको ठूलो चाड साकेला अधौली पर्व मनाइएको छ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्ना कुल देवतालाई चढाएपछि मात्र आफूले खाने दिनलाई यो चाडका रूपमा मनाइन्छ। किराँत राईको मुख्य पर्व साकेला उभौली वैशाख पूर्णिमाको दिन र उधौली मङ्सिर पूर्णिमाको दिन मनाइन्छ। यस पर्वको मेलामा समय उमेरका मानिसहरू आपसमा गोलो घेरा बनाएर नाच्ने गर्दछन्। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.